नमस्कार, धर्म टेलिभिजनको संयुक्त समाचारमा स्वागत छ। म रकमराज तामाङ। सुरु गरौँ अहिलेका मुख्य समाचारहरूबाट। कला संस्कृतिको सम्वर्धनबाट आर्थिक सामाजिक विकासमा योगदान पुर्याउन आवश्यक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अर्थतन्त्र सङ्कटमा छ भन्नु बुझाइको कमजोरी भएको अर्थमन्त्री जनार्दन शर्माको जिकिर। अबको सरकारको नेतृत्व पनि शेरबहादुर देउवाले नै गर्ने सहरी विकास मन्त्री मेटमणि चौधरीको दावी। राजस्व अनुसन्धान विभागद्वारा उपत्यकाका 3 स्थानको कपडा गोदाममा सिलबन्दी। र कतारमा जारी फिफा विश्वकप फुटबलमा 4 टोली नकआउट चरणमा प्रवेश। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले कला संस्कृतिको सम्वर्धनबाट आर्थिक सामाजिक विकासमा योगदान पुर्याउनका लागि प्रतिबद्ध हुनु आवश्यक रहेको बताएका छन्। बिहिबार काठमाडौँमा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको 13औं प्राज्ञ सभाको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले विश्व मानचित्रमा नेपालको विशिष्ट पहिचान बनाउँदै कला संस्कृतिको सम्वर्धनबाट आर्थिक सामाजिक विकासमा योगदान पुर्याउन प्रतिबद्ध हुनुपर्ने बताएका हुन्। उनले नेपालको प्राचीन वस्तु तथा स्थापत्यकला, मूर्तिकला, चित्रकला र सङ्गीत एवं नाट्य स्वदेशमा मात्र नभएर विदेशमा पनि उत्तिकै प्रसिद्ध र लोकप्रिय रहेको जिकिर गरे। कला र संस्कृतिको सिर्जनाको संरक्षण र सम्वर्धन गर्न सरकार पनि प्रतिबद्ध रहेको उनको भनाइ छ। प्रधानमन्त्री देउवाले कला, संस्कृति र सम्पदाको संरक्षणबाट अहिलेको पुस्ताले मात्र नभई भावी पुस्ताले पनि फाइदा उठाउन सक्ने भएकाले विशेष ध्यान दिनुपर्नेमा जोड दिएका छन्।
विगतमा विभिन्न क्षेत्रमा गरेका कलाकारहरूलाई सञ्चालन भएका धेरै वर्ष अगाडि विविध क्षेत्रका विशिष्ट विशिष्ट कलाकारहरूले थिए। तर एउटा कलाको स्थापना गरेर सञ्चालन गरेका विशेष नेपाली कलाकारको सौरभ गरेका नेपाल हाम्रो विश्व कला संस्कृति क्षेत्रको विकासका लागि धेरै भूमिका आवश्यक रहेको छ। यसै कलाकारको माध्यमबाट यहाँलाई पत्रकारहरू मुलुकको कला संस्कृतिको विकास गर्ने मुलुकका साथै अन्य मुलुकका कलाकारहरू संस्कृति आह्वान गरेका संरक्षण आज कला संस्कृतिको महत्त्वपूर्ण सबै संरक्षण संरक्षण गरेर भएको छ। विभिन्न प्रकारका कला संस्कृतिको विषय मूल्यवर्धन गरिरहेको छ। यस खण्डमा नेपालका विभिन्न प्रकारका सम्पदा संरक्षण गरेर बचाउने सरकारको सरकारको जिम्मेवारी पनि छ। कला संस्कृति सम्पदाको संरक्षणका लागि हरेक विकास गरेका छन्। कला संस्कृति कहिले पनि नहुने विषय, नहुने विषय होइन। हामीले विकास विगत 20 वर्ष 100 वर्ष भइरहेका आज कलाकारहरूको आज विश्व धेरै देशका म्युजियमहरू गरेका छन्। नेपाली विशिष्ट कलाकारहरू जन्मिने आज 600-700 वर्ष अगाडि यस देशमा जन्मेका प्रतिभाशाली कलाकारहरूले नेपाली कलाकारहरूले विभिन्न देशको लोकप्रिय र थुप्रै कलाकृतिहरू सिर्जना गरे। उहाँको प्रभाव
कार्यक्रममा प्रतिष्ठानका कुलपति कान्छा कुमार कर्मचार्यले नयाँ पुराना कलाकृतिको संरक्षण गर्दै मुलुकलाई विश्वसामु चिनाउनुपर्ने धारणा राखेका छन्।
अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्र सङ्कटमा छ भन्नु बुझाइमा कमजोरी भएको बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनको 26औं वार्षिकोत्सवका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले अर्थतन्त्रमा सङ्कट नभएको बरु केही चुनौती भने अझै बाँकी रहेको बताएका हुन्। अर्थमन्त्री शर्माले अर्थतन्त्रका सूचकाङ्क राम्रो हुँदै गएको स्पष्ट पारे। पछिल्लो समय विदेशी मुद्रा सञ्चित र विप्रेषण आप्रवाह बढ्दै गएकाले अर्थतन्त्र सुधार भइरहेको उनको भनाइ छ। अहिलेको अवस्थामा अर्थतन्त्रमा देखिएका केही चुनौतीहरूलाई सामना गर्न निजी क्षेत्रको सहकार्य आवश्यक रहेको धारणा राखे। अर्थमन्त्री शर्माले निर्वाचन सफलतापूर्वक सम्पन्न भइरहेको अवस्थामा अब अर्थतन्त्रको बहस सुरु भएको बताएका छन्।
र निर्वाचन सम्पन्न भएको अवसरमा निर्वाचन सम्पन्न गर्ने सबै निकायहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैले मतदान गर्नु पनि भएको छ, यहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। अब नयाँ बहस सुरु भएको छ। आर्थिक क्षेत्रको बहसको कुरा गर्दा म के भन्न चाहन्छु भने नेपालको अर्थतन्त्र सङ्कटमा छ भन्नु अर्थतन्त्र नबुझ्ने कुरा हो। नेपालको अर्थतन्त्र अहिले सङ्कटमा होइन। हाम्रो अगाडि केही चुनौतीहरू छन्, पक्कै पनि कतै दबाव कतै चापहरू छन्। ती चुनौतीहरूलाई सामना गर्ने उपायहरू खोज्नुपर्छ, तर सङ्कटमा छ भन्ने कुरा फेरि पनि म खण्डन गर्न चाहन्छु। मैले निरन्तर नेपाल श्रीलङ्का हुन्छ भन्नेहरूको खण्डन गर्दै आएको कुरा पनि यहाँलाई स्मरण गराउन चाहन्छु। नेपालको अर्थतन्त्रको आफ्नै मौलिकता र आफ्नै विशेषताहरू छन्। एकातिरबाट हेऱ्यो भने अलि पिछडिएको अर्थतन्त्र जस्तो पनि छ, फेरि हाम्रो अलि जीविकोपार्जनको रूपमा चलेको पनि छ, व्यावसायिक क्षेत्रबाट अन्य क्षेत्रबाट हेर्दाखेरि केही अगाडि बढेको पनि छ। मिश्रित खालको यो अर्थतन्त्र भएको कारणले यो अर्थतन्त्र एकैचोटि उचाइमा पुग्ने र एकैचोटि तल गिरिहाल्ने चरित्रको होइन। यसको तल कतै खसिहाल्यो भने अलिकति दूरीमा मात्रै खस्ने हो, धेरै तल गहिराइमा पुग्ने अवस्था होइन। त्यसकारणले यहाँको सङ्कटको कुरा होइन, यहाँका चुनौतीहरूको छलफल पक्कै पनि गर्नुपर्छ, भइरहेको छ। म सेजनलाई पनि धन्यवाद दिन चाहन्छु। आजको बिहानको सेसनमा पनि यो भयो होला। फेरि पनि त हाम्रा अर्थतन्त्रका सूचाङ्कहरू सुधारोन्मुख छन् र ती सुधारोन्मुख भएका सूचाङ्कहरू अहिलेको हाम्रो सञ्चितको कुरा हामीले हेर्दा, अहिलेको हाम्रो रेमिटेन्सको कुरा हामीले हेर्दा, हाम्रो पर्यटन क्षेत्रको विकासको कुरा हामीले हेर्दाखेरि हामीले त्यो कुरा पाउँछौँ। यहाँहरू जानकार नै हुनुहुन्छ। हिजोको अवस्थाबाट हामी सुधारतिर आज आएका छौँ। हो, कतिपय क्षेत्रहरूमा हामी जस्तो अहिले राजस्वको सन्दर्भमा केही राजस्व उठ्ने कुरामा कमी भएको छ, त्यहाँ एउटा समस्या देखिएको छ। त्यसको पनि प्रशासनिक र हाम्रा खुला सिमानाहरूलाई व्यवस्थित गर्ने कुरासँग सम्बन्धित छ। अहिलेको निर्वाचनको कारणले पनि ती कुराहरूमा अलिकति ध्यान नपुगेको कुरा पनि हो। त्यसलाई व्यवस्थित गर्ने, त्यसमा प्रविधिको अझ प्रयोग गर्ने र त्यसलाई अझ राम्रो बनाएर जानुपर्ने आवश्यकताहरू छन्। ती कतिपय कारणहरू छन्। अहिले डिमान्ड घटेका कुराहरू पनि छन्। कामको गतिमा कमी आउनुको कारण डिमान्ड घटेको कुरा हो। अब कामलाई तीव्रता दिने, हाम्रा विकास निर्माण कामलाई तीव्रता दिने क्रमसँगै डिमान्डहरू वृद्धि हुने अवस्था सिर्जना हुन्छ। अहिले पनि 9.48 अरब डलर हामीसित सञ्चित छ। 8 महिनाको लागि हामी आयात गर्न सक्ने अवस्थामा छौँ। त्यस कारणले यतातिर हाम्रो अहिले अरू सूचाङ्कहरूमा सङ्कट होइन। अब समावेशी एउटा विकासको माध्यमबाट समग्र आर्थिक एउटा विकासलाई लैजाने कुरा, आधारभूत वर्गलाई माथि उठाउने कुरा, सामाजिक न्याय स्थापना गर्दै अगाडि जाने कुराहरूका आवश्यकता एकातिर छ भने अर्कोतिर नयाँ टेक्नोलोजी, नयाँ विकसित, नयाँ अनुसन्धानबाट प्राप्त भएका कुराहरूको उत्पादन र विश्व बजारमा हामीले हस्तक्षेप गर्न सक्ने एउटा आवश्यकता छ।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्र सुधारका लागि राष्ट्र बैंकले आवश्यक कदम चालेकाले सकारात्मक नतिजाहरू देखा पर्न थालेको बताए। गभर्नर अधिकारीले गत वर्ष 88 अर्ब शोधनान्तर घाटा रहेकामा यस वर्ष 6 अर्ब बचत रहेको बताए। बजार सुधारका लागि आफूहरू खुला भएको भन्दै उनले यसबाट निजी क्षेत्र सशङ्कित हुनु नपर्ने बताएका छन्।
भने 88 अर्ब शोधनान्तर घाटा थियो, अहिले 12 अर्ब बचत भइराख्दाखेरि हामीले नेट 3 महिनाको उपलब्धि नै हेर्दा पनि झन्डै 1 खर्ब चाहिँ पोहोरको दाँजोमा सुधार भएको अवस्था रह्यो। अब यो सुधारले क्रमशः हामीलाई, हाम्रो बजारलाई हिजोको जुन लिक्विडिटी क्रन्च थियो, क्राइसिस थियो, त्यो क्रन्चबाट गत साल हामीले लिक्विडिटीलाई सपोर्ट गर्नलाई 97 खर्ब मार्केटमा दियौँ। यो साल हामीले त्यो लेभलको दिनु नपर्ने, यदि यो सुधार कन्टिन्यू भयो भने हुनसक्छ। र क्रमशः मार्केटमा लिक्विडिटी सहज भएर जुन ब्याज बढेको आदि इत्यादि कुरा छन्, मार्केटले नै करेक्सन गर्ने आशामा हामी छौँ। तर यही बिचमा अरू कुराहरू पनि ब्याज बढेको कुरालाई लिएर अथवा चाहिँ मार्केटलाई सुधार गर्न ल्याइएका केही नीतिगत कुरालाई लिएर अब्जेक्सनहरू आएका छन् निजी क्षेत्रबाट। हामी एकदम खुल्ला छौँ, खुला बहसको लागि। हामीले इभन चालु पुँजी कर्जा सम्बन्धी गाइडलाइन यो एब्रप्टली ल्याएको होइन, मलाई सम्झना छ 2078 पुस 15 गते बजारमा जारी गरिया हो कन्सल्टेसनको लागि, र भदौ 2079 भदौमा आएर जारी भयो, कार्तिक 1 गतेदेखि लागू हुनलाई। त्यत्रो समय कन्सल्टेसनमा लगेर फिडब्याकसहित हामीले ल्याएका हौँ। त्यसमा प्रशस्त ट्रान्जिसनलका व्यवस्थाहरू गरिएको छ। इभन कसैलाई हायर अमाउन्टको चाहिँ वर्किङ क्यापिटल चाहिन्छ, कसैको वर्किङ क्यापिटल पर्मानेन्ट नेचरको छ भने 5 वर्षभन्दा माथिको लोन लिन पाउने व्यवस्था त्यहाँ छ। कहिलेकाहीँ ब्लेजिङ इन डिस्गाइज, के अरे यहाँ नाडाको साथीहरूले भन्नुहुन्छ हाम्रो रोकेकोले बर्बाद भयो। यो सधैँ रोक्ने विषय पनि होइन, एउटा केही समयको लागि मात्रै हो। तर पनि यति बेला त फर्चुनेटली राम्रै भएको छ, म त्यो भन्छु। नरोकिएको भए धेरै गाडी ल्याउनुहुन्थ्यो, धेरै लोन लिनुहुन्थ्यो, ब्याज बढ्थ्यो, गाडी बिक्री हुँदैन थियो, अनावश्यक रूपमा होल्ड हुन्थ्यो। कमसेकम यो पिरियडमा त यहाँहरू चाहिँ लक्की हुनुहुँदो रहेछ जस्तो लाग्छ मलाई। भोलिको दिन त अवश्य खुलिहाल्छ, सधैँ त बन्द हुँदैन होला होइन। राज्यले सधैँभरि एउटा बिजनेस कसैलाई रोकेर त राख्दैन। यस अर्थमा अघि पनि मान्यज्यूहरूले कुरो राख्नु भएको छ, गहन छलफल, ओपन छलफल जरुरी छ भनेर। नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट हामीले देखिरहेका कुराहरू, हाम्रो स्टडीले देखेका कुराहरू हामीले भन्दै आएका छौँ। माग घटेको अवस्था छ, जुन कुरो अस्ति सिएनआईले पनि रिपोर्ट
त्यस्तै काङ्ग्रेस महामन्त्री गगनकुमार थापा, एमाले उपाध्यक्ष विष्णु पौडेल लगायतले मुलुकको अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रको साथ आवश्यक रहेको धारणा राखेका थिए। सहरी विकास मन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले सत्ता गठबन्धनकै सरकार बन्ने र उक्त सरकारको नेतृत्व शेरबहादुर देउवाले नै गर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा उनले सरकार निर्माण गर्ने विषयमा दलहरूबीच छलफल सुरु भइसकेको भन्दै 5 दलीय गठबन्धनको सरकारको मन्त्रीहरू पनि सल्लाहमै टुङ्गो लगाउनु पर्ने बताएका छन्। मन्त्री चौधरीले अहिले एमाले सहितको वामपन्थीहरूको नेतृत्वमा सरकार बन्ने कुनै सम्भावना नरहेको स्पष्ट पारे। त्यस्तै उनले अहिलेको निर्वाचनमा आफ्नो पार्टीको सन्तोषजनक परिणाम नआएको जिकिर गरे। मन्त्री चौधरीले आगामी 35 दिनभित्र काठमाडौँको सुकुम्बासी समस्या हल गरिने दावी गरे। थापाथलीको सवालमा सुकुम्बासी बस्ती भनिएको ठाउँमा ठूला भवन बनाइएका र स्टल बनाएर भाडा असुल्ने काम भएको उनले बताएका छन्।
कै सरकार बन्छ र यसमा पदाधिकारीहरू को हुने, त्यसपछि क्याबिनेट मिनिस्टरहरू को को हुने, यो पाँच दलीय गठबन्धनले सम्बन्धित राजनीतिक दलहरूले सर्टिफाई गरेर पाँच दलीय गठबन्धनले निर्णय गरेको आधारमा अब प्रधानमन्त्री हुने कुरा, राष्ट्रपति, उपराष्ट्रपति हुने कुरा, सभामुख, उपसभामुख हुने कुरा सबैको सहमतिमा हामी अगाडि बढ्छौँ र जसरी निर्वाचनमा पाँच दलीय गठबन्धन बनाएर हामी अगाडि बढेका थियौँ, यो 5 वर्षसम्म यही पाँच दलीय गठबन्धनकै सरकार बन्छ। यसमा कसैले पनि कन्फ्युज नभए हुन्छ। र दोस्रो कुरो, जहाँसम्म नेकपा एमाले अथवा वामपन्थीहरूको सरकार बन्ने सवाल छ, अब यसमा क्लियर हामी सबै के हौँ भने पाँच दलीय गठबन्धनको सरकार बन्ने भएपछि अब नेकपा एमाले सहितको वामपन्थीहरूको सरकार बन्ने कुराको कुनै सम्भावना छैन, कुनै सम्भावना रहँदैन। यसमा कसैले पनि कन्फ्युज नराखे हुन्छ, कन्फ्युज नभए हुन्छ। र तेस्रो कुरा, यो सुकुम्बासी, पछिल्लो अवधिमा सुकुम्बासीको विषय अलि चर्को रूपमा उठेको छ। जुन बेला हामीले निर्वाचन रिजल्टलाई वेट गरिरहेका थियौँ, त्यो बेला यो घटना घटेको छ। त्यो घटनाप्रति म दुःख व्यक्त गर्न चाहन्छु। सुरक्षाकर्मीहरूमाथि पनि प्रहार भएको छ, भाला खुकुरी।
त्यसपछि सुरक्षाकर्मीहरूबाट पनि डोजर लिएर जुन घर भत्काउने काम भएको छ।
मन्त्री चौधरीले सबै सुकुम्बासीको पहिचान गर्ने र उनीहरूको घर नबन्दासम्म उनीहरूको लागि उचित बसोबासको व्यवस्थापन गर्ने जानकारी दिएका छन्। राजस्व अनुसन्धान विभागले काठमाडौँका 3 स्थानमा रहेका कपडा गोदाममा सिलबन्दी गरेको छ। भन्सार छली गरी ल्याइएका सामान गोदाम गरिराखेको सूचनाका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र विभागको टोलीले छापा मारी 3 स्थानमा रहेका गोदाममा सिलबन्दी गरेको हो। नितेश इम्पेक्सको काठमाडौँको भेडासिंह, क्षेत्रपाटे र भुरुङखेलमा रहेको कपडा गोदाममा सिलबन्दी गरिएको अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाले जानकारी दिए। उनले शुक्रबारदेखि विभागले सिलबन्दी गरेका स्थानमा थप अनुसन्धान गर्ने बताएका छन्।
यो भन्सार छलीका कपडाहरू चाहिँ गोदाम गरेर राखेको छ भन्ने सूचना आइसकेपछि राजस्व अनुसन्धान विभागसँग समन्वय गरेर अहिले भेडासिङको एउटा घरमा अनि यो क्षेत्रपाटीको एउटा र भोरुङखेल गरिकन तिनवटा घरमा भएका गोदाममा चाहिँ अहिले हामीले सिल गरेका छौँ। त्यो चाहिँ सिलबन्दी गरेर अहिले अब राजस्व अनुसन्धानले भोलिदेखि त्यो सम्बन्धमा कसको हो के हो होइन, कति सामान छन् भन्ने बारेमा चाहिँ अब त्यो अनुसन्धान राजस्व अनुसन्धान विभागले गरेपछि त्यो बारेमा थाहा हुन्छ। कस्तो यो अब थान कपडा भन्छ, नितेश इम्पेक्स भन्नेको नाममा दर्ता छ र यो थान कपडाहरू छ भन्ने सूचना छ।
गोदाममा भन्सार छली गरी ल्याइएका ठूलो परिमाणमा थान कपडा रहेको आशंका गरिएको उनले बताए। छापा मार्दा बीज बीजक फेला नपरेकाले सिलबन्दी गरिएको प्रहरीले जनाएको छ। कतारमा जारी फिफा विश्वकप फुटबलको नकआउट चरणमा जापान प्रवेश गरेको छ। खालिफा अन्तर्राष्ट्रिय स्टेडियममा बिहिबार राति स्पेनलाई 2-1 गोल अन्तरले हराउँदै जापानले राउन्ड अफ 16मा प्रवेश बनाएको हो। खालिफा अन्तर्राष्ट्रिय स्टेडियममा बिहिबार राति स्पेनलाई 2-1 गोल अन्तरले हराउँदै जापानले राउन्ड अफ 16मा स्थान बनाएको हो। जापानको जितमा रित्सु डोन र एओ टान्काले 1-1 गोल गरे। स्पेनका अल्भारो मोराटाले 1 गोल फर्काए। खेलको 11औं मिनेटमा मोराटाले गोल गर्दै स्पेनलाई सुरुवाती अग्रता दिलाएका थिए, तर दोस्रो हाफमा जापानले उत्कृष्ट पुनरागमन गर्यो। खेलको 48औं मिनेटमा रित्सुले गोल गर्दै जापानलाई 1-1 को बराबरीमा ल्याए। त्यसपछि खेलको 51औं मिनेटमा टान्काले गोल गर्दै जापानलाई 2-1 को जित दिलाए। जितसँगै जापान समूह ईको समूह विजेता बन्दै नकआउट चरणमा पुगेको हो। साथै स्पेन पनि समूह उपविजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको छ। त्यस्तै मोरोक्को पनि नकआउट चरणमा प्रवेश गरेको छ। बिहिबार राति भएको खेलमा क्यानाडालाई 2-1 गोल अन्तरले हराउँदै मोरोक्को अन्तिम 16मा प्रवेश गरेको हो। जितसँगै मोरोक्को समूह एफको विजेता समेत बन्यो। मोरोक्को जितमा हाकिम जिएच र युसेफ नसरीले गोल गरे भने मोरोक्को डिफेन्डर नाइफ अगुएटले आत्मघाती गोल गरेका थिए। पहिलो खेलमा क्रोएसियासँग गोलरहित बराबरी खेलेको मोरोक्कोले दोस्रो खेलमा बेल्जियमलाई 2-0ले पराजित गरेको थियो। क्यानाडा भने पहिलो खेलमा बेल्जियमसँग 1-0 र दोस्रो खेलमा क्रोएसियासँग 4-1ले पराजित भएको थियो। विश्वकप अन्तर्गत नै बेल्जियम पनि समूह चरणबाट बाहिरिएको छ। बिहिबार राति भएको समूह चरणको अन्तिम खेलमा क्रोएसियासँग गोलरहित बराबरीमा रोकिएपछि बेल्जियम बाहिरिएको हो। बराबरीसँगै क्रोएसिया उपविजेता बन्दै नकआउटमा पुगेको छ। त्यस्तै कोस्टारिकालाई 4-2 गोल अन्तरले पराजित गर्दै जर्मनी कतार विश्वकप फुटबलको समूह चरणबाटै बाहिरिएको छ। बिहिबार रातिको खेल जिते पनि जर्मनी समूह ईको अङ्क तालिकामा तेस्रो स्थानमा भएकाले समूह चरणबाटै बाहिरिएको हो। जर्मनीले 3 खेलमा 4 अङ्क मात्र जोड्न सकेको हो। गैराती भएको रोचक खेलको 10औं मिनेटमा सेर्जी जिनाब्रीले गोल गर्दै जर्मनीलाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफमा 1-0ले अगाडि रहेको जर्मनीले थप 3 गोल दोस्रो हाफमा गरेको हो। खेलको 58औं मिनेटमा एल्सिन तेजेडाले गोल गर्दै कोस्टारिकालाई 1-1 को बराबरीमा फर्काएका थिए। 70औं मिनेटमा जुआन पाब्लो भेर्गासले गोल गर्दै कोस्टारिकालाई 2-1 को अग्रता दिलाएका थिए। खेलको 73औं मिनेटमा काई हार्बार्ट्सले जर्मनीलाई 2-1 को बराबरीमा फर्काए। खेलको 85औं मिनेटमा हार्बर्ट्सले दोस्रो गोल गर्दै जर्मनीलाई 3-2 को अग्रता दिलाए। खेल 1 मिनेट बाँकी हुँदा जर्मनीका लागि निकोलस फुलक्रुगले 1 गोल फर्काएका थिए। अहिलेका लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। थप समाचारका लागि हाम्रो वेबसाइट www.dharmatelevision.tv मा लगन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।